फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
हाम्रो स्थापनाकालदेखि नै हाम्रो टाइटलमै छ, पे मसा छ्या ममु, छ्या मसा लु ममु, लु मसा मी ममु भन्ने मूल उद्घोषका साथ हाम्रो अग्रजहरूले 1998 आजभन्दा झन्डै 28 वर्ष अगाडि स्थापना गर्नुभएको तमु ट्हायुल हङकङ निरन्तर रूपमा हाम्रो अग्रजहरूले सुरु गर्नुभएको संस्थामा आजको दिनसम्म हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। तमु ट्हायुल हङकङले सुरुवाती स्थापनाकालदेखि नै दुईवटा पर्वहरूलाई अत्यन्तै महत्त्वको साथ निभाउँदै आइरहेको कुरा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई सम्भवतः जानकारी नै छ। ल्होछार पर्व हामी भव्यताको साथ भव्यताका साथ मनाउँछौँ र साथसाथै वैशाख पूर्णिमा पनि हामी भव्यताको साथ मनाउँछौँ र यो दुईवटा पर्वहरू लगायत अरू पर्वहरू समयअनुसार यहाँको आवश्यकता अनुसार, यहाँहरूको राय सल्लाह अनुसार हामी मनाएको कुरा यहाँलाई जानकारी गराउँदै आजको यो वैशाख पूर्णिमा कार्यक्रम लक्षित आजको यो जानकारी सभा सञ्चालन गर्ने यहाँहरू जानकारी सभाको सञ्चालन गर्ने यहाँहरू सम्पूर्ण महानुभावहरू समक्ष अनुमति चाहँदै म छोटो औपचारिक कार्यक्रम सुरु गर्ने यहाँहरू समक्ष अनुमति चाहन्छु। र आजको यो जानकारी सभाको अध्यक्षता गरिदिनु हुन तमु ट्हायुल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा महिला विभागकी सचिव बिनु गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला भाउजू पनि, भाउजू अगाडि आइदिनु होला। हाम्रो यो जानकारी सभा भएको हुनाले हाम्रा सबै आदरणीय महानुभावहरूलाई हामी यथास्थानमै हामी आसनमा क्रमैशः यहाँहरू सम्पूर्ण महानुभावहरूको नाम लिनेछु। कथम कदाचित मर्यादा क्रममा तलमाथि भएको खण्डमा यसमा म माफी चाहँदै हाम्रो सम्पूर्ण समादरणीय महानुभावहरूलाई हाम्रो आमन्त्रित महानुभावहरूको म क्रमैसँग नाम लिन्छु। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा तमु ट्हायुल हङकङका संस्थापक अध्यक्ष, संरक्षक आदरणीय व्यक्तित्व क्याप्टेन चन्द्रबहादुर गुरुङज्यूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा तमु ट्हायुल हङकङका पूर्व अध्यक्ष सुरेश गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा निवर्तमान अध्यक्ष प्रमुख सल्लाहकार विजय कुमार गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पेलो सङ्घ हङकङका उपाध्यक्ष हर्क गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गोन्डे उत्थानी समाजका अध्यक्ष आदरणीय दाई केशर गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। झिपा हङकङका महासचिव प्यारो हिरो भाइ विश्वास गुरुङज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा आदरणीय सल्लाहकारहरूज्यू आदरणीय धरमकुमार गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। क्लबका सल्लाहकार, सरी, तमु ट्हायुल हङकङका सल्लाहकार पर्वत क्लब हङकङका अध्यक्ष काजीमान गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एनआरएनए लिमिटेडका अध्यक्ष सङ्गीता गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सल्लाहकार आदरणीय व्यक्तित्व ग्रान्ड मास्टर तुलसी गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। रामबाङ समाजका अध्यक्ष सल्लाहकार राम गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गैर आवासीय सङ्घका नवनिर्वाचित, भर्खरै नवनिर्वाचित उपाध्यक्ष महिला उपाध्यक्ष टिका गुरुङज्यूको भर्खर आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी सबैको तर्फबाट बधाई पनि। एनआरएनएका उपाध्यक्ष कविता गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रासपका हङकङका सभापति झमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
फिने हङकङका हाम्रो उपाध्यक्ष हाम्रो लक्ष्मी बहिनीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्वहरू पत्रकार द्वय आदरणीय दाई, वरिष्ठ पत्रकार, फोटो पत्रकार विक्रम गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो गतिविधिहरूलाई सञ्चारभर फैलाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउनु भएकोमा जगत दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो एसकेनेपाल.कमका फोटो पत्रकार जगत दाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र ज्या फोटो स्टुडियोका विक्रम गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र अन्य हाम्रो सम्पूर्ण अतिथि महानुभावहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केही नाम छुटेमा र मर्यादा क्रमको तलमाथि भएको खण्डमा यसलाई अन्यथा नसम्झिदिनु होला। म क्रमशः यसलाई सुधार गर्दै जानेछु। कार्यक्रमको जानकारी दिनुभन्दा अगाडि यो समयमा हाम्रो केही महत्त्वपूर्ण व्यक्तित्वहरू विभिन्न महत्त्वपूर्ण ठाउँमा पुग्नु भएकोमा हामी अत्यन्तै हर्षित पनि छौँ। तसर्थ उहाँहरूको लागि छुट्टै कार्यक्रम गर्नुभन्दा नै हामी यस्तै कार्यक्रमहरूमा नै उहाँहरूलाई हामी सम्झिने गरेको हुनाले केही महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामी आज यसै कार्यक्रममा उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। अहिले मसँग नाम आएको हामी चारजना व्यक्तित्वहरूलाई हामी उहाँहरूको कार्यकाल सफलताको कामना गर्दै केही अगाडि र केही पछाडि उहाँहरूको कार्यक्रमबाट उहाँ निर्वाचित उहाँको कार्यकालमा निर्वाचित हुनुभएको भए तापनि हाम्रो विविध कार्यक्रमले हाम्रो कार्यक्रम यति नै परेको बेलामा केही अगाडि र केही पछाडि उहाँहरूको कार्यकाल सुरु गरिसक्नु भए तापनि यही अवसरमा हामी उहाँहरू सम्पूर्णलाई यसै विषयमा हामी उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। आज सम्मानित हुने व्यक्तित्वहरूमा हाम्रो सदस्य फिने हङकङका उपाध्यक्ष लक्ष्मी गुरुङज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँको कार्यकालको हामी सफलताको कामना पनि गर्दछौँ। हाम्रो अध्यक्षज्यूले उहाँलाई सम्मान गरिदिनु हुन र उहाँको कार्यकालको सफलताको हामी कामना गर्दछौँ।
फिने भनेको के हो?
अलिकति ढिलो भयो, यो अलि त्यति बेला गर्नुपर्ने, हामी यही विषयमा गर्दछौँ। फिने हङकङमा हामी दुई तिनवटा कार्यक्रमहरू सहकार्य पनि गरिसकेका छौँ। यो व्यवसायीहरूको संस्था हो फिने हङकङ। लक्ष्मी बहिनी र उहाँको इन्टायर टिमलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। सम्मानको क्रममा
युवा उद्यमीहरूको संस्था फिने।
भर्खरै अलि अगाडि हङकङमा एउटा नयाँ संस्थाको स्थापना भएको छ, चर्चित संस्थाको स्थापना भएको छ। चर्चा नै ठुलै छ होइन, हाम्रो भाउजू पनि जोडिनु भयो जस्तो लाग्छ। राष्ट्रसभा हङकङ शाखाका सभापति जमबहादुर गुरुङज्यूलाई उहाँको कार्यकाल सफलताको कामना गर्दै हाम्रो संस्थाको तर्फबाट पनि उहाँका कार्यकालको सफलताको कामना गर्दै हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ र हामीलाई हाम्रो कार्यक्रममा
त्योभन्दा पनि हाम्रो गृहमन्त्री बनाएकोमा
लाई महत्त्व अहिलेको गृहमन्त्री बनाउनुमा उहाँ र उहाँको टिमको अत्यन्तै ठुलो भूमिका रहेको छ। यो अवसरमा यो एउटा मनमै लागेको कुराहरू भनिहाल्छ है।
अध्यक्ष यता हेर्नु पऱ्यो।
सुदन गुरुङज्यू लगायत अहिले झन्डै 7जना माननीयहरू, गुरुङ माननीयहरू अहिले हुनुभएको छ। हामीले फेसबुकमा उहाँहरूलाई बधाई ज्ञापन पनि गऱ्यौँ। सुदन गुरुङज्यू र माननीय एलिजा गलीज्यू हाम्रो पोसाकमा आउनुभयो होइन, बिना गुरुङज्यू, सरी बिना गुरुङज्यू हाम्रो पोसाकमा आउनुभयो। समाचारहरू यहाँले पनि हेर्नुभयो होला। केही माननीयहरूले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्नुभयो। दुःखको साथ भन्नुपर्छ, हाम्रो दुईवटा माननीयहरू हाम्रो पोसाकमा त उपस्थित हुनुभयो, तर मातृभाषामा उहाँले शपथ ग्रहण गर्न विविध किसिमको कारणहरू सक्नु भएन। यहाँलाई जानकारी भएको कुरो हो। तमुवान प्रदेश भन्छौँ, गण्डकी प्रदेश र वरिपरिका केही जिल्लाहरूको व्यक्तित्वहरूले गुरुङ भाषा प्रष्ट रूपमा बोल्छ। सम्भवतः गोर्खातिर गुरुङ भाषाहरू त्यति चलन चल्तीमा आएको छैन। गण्डकी प्रदेशले गुरुङ भाषालाई सरकारी कामकाजको रूपमा प्रयोग अध्यादेश बनिसकेको छ। लिपिको विषयमा छलफल हुँदैछ, फाइनल हुन सकेको छैन। हाम्रो आफ्नो मान्छे गृहमन्त्री भएको उपलक्ष्यमा गुरुङ भाषा पनि पठन पाठन हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हुनु पर्यो। र आगामी अबको माननीयहरूले अहिले जस्तो यो सातजना माननीयहरू जस्तै आगामी कुनै पनि माननीयहरूले यदि माननीय भएर अब आउनु हुँदाखेरि सम्भवतः आफ्नै मातृभाषामा उहाँले शपथ ग्रहण गर्नुभयो भने हामीलाई अत्यन्त खुसी लाग्छ। यहाँलाई स्मरण भएकै कुरो हो, लास्ट इयर यदि यही वरिपरि एनआरएनएको महिला विभागको कार्यक्रममा आउनुभएको हाम्रो माननीय सरस्वती गुरुङज्यूले यहाँहरूलाई जानकारी भएको कुरो हो। सरस्वती गुरुङज्यूले गुरुङ भाषामा शपथ ग्रहण गर्नुभएको कुरा यहाँलाई पुनः जानकारी लिँदै तमुवान प्रदेश अथवा गण्डकी प्रदेशको वरिपरिको व्यक्तित्वहरूले हाम्रो भाषा प्रष्ट रूपमा बोल्न सक्छ र गण्डकी प्रदेशभन्दा बाहिरको व्यक्तित्वहरूले बोल्न नजानेको विषय हुनाले अहिलेको यो विषयमा यो कुरा उठाइहालेँ। ल, एनआरएनएको अलि अगाडि भएको केही समय अगाडि एनआरएनए लिमिटेडको अध्यक्ष एउटा कार्यक्रममा एनआरएनए लिमिटेडको अध्यक्ष सङ्गीता गुरुङज्यूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ र उहाँको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। सङ्गीता गुरुङज्यू, एनआरएनए लिमिटेडको अध्यक्ष सङ्गीता गुरुङज्यू। अब यसै क्रममा फेरि एनआरएनएको कुरा आयो। एनआरएनए हङकङको उपाध्यक्ष, हाम्रो पनि उपाध्यक्ष कविता गुरुङज्यूलाई हामी यसै कार्यक्रमबाट सम्मान गर्न चाहन्छौँ। उहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। र अब अन्तिममा दुईवटा एनआरएनए पछि फेरि अब एउटा मूल एनआरएनको कुरो पनि आयो होइन। उहाँहरू दुवैजनालाई मिलाउने जिम्मेवारका साथमा केन्द्रमा त मिलेको कुराहरू सुनेका छौँ हामीले। हङकङमा पनि छुट्टै छिटै यो समाचार हामी सबैले सुन्न पाऊँ। एनआरएनको भर्खरै भएको महाधिवेशनमा महिला उपाध्यक्ष हुनुभएकोमा राधिका गुरुङज्यू, टिका गुरुङज्यूलाई हाम्रो धेरै धेरै बधाई कामना गर्दै हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। अगाडि आइदिनु होला।
आइसिसी हो क्या, अन्तर्राष्ट्रिय समन्वय परिषद।
अन्तर्राष्ट्रिय समन्वय परिषदतर्फ
आइसिसी
उहाँको लागि जोरदार ताली। हङकङमा अलिकति हामी अन्यलमै छौँ। यो दुईटै एनआरएनलाई मिलाउने केन्द्रमा त मिलाएको कुरा सुनेको छौँ हामीले।
हङकङमा हामी एउटै एनआरएन छ, एउटै मात्र एनआरएन।
यहाँ पनि हङकङमा एउटा मात्रै एनआरएन भएको कुरो भन्नुभएको छ। तर विभिन्न किसिमको स्रोतहरूबाट यो खालको समाचार पनि आएको हुनाले यसमा पनि मिलाइदिनु होला अनुरोध गर्दै उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना गर्दै यही अवसरमा हालसालै भएको हुनाले एनआरएनका नवनिर्वाचित महिला उपाध्यक्षबाट छोटो यो विषयमा छोटो हामी अरू कार्यक्रम भएको हुनाले छोटो 2 मिनट मात्रै शुभकामना सहित उहाँको शुभकामना मन्तव्य पनि सुनौँ हामीले।
धन्यवाद। कार्यक्रम सञ्चालक तमु ट्हो हयुल हङकङका सचिव तिलक गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु र तमु ट्हो हयुलबाट यो वैशाख पूर्णिमा जुन मनाउन गइराखेको छ त्यस कार्यक्रमको जानकारी सभाको सभा अध्यक्ष गरिराख्नुभएका अध्यक्ष, संस्थाको अध्यक्ष ईश्वर गुरुङज्यू, महिला विभागका सचिव विष्णु बुहारी, माफ गर्नुहोला, र तमु टोइला हङकङको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यहरू, उपाध्यक्ष लगायत सबै सचिवज्यू, कोष अध्यक्ष लगायत मिडिया भाइहरू, अम्बु भाइ अनि विक्रम भाइ हुनुहुन्छ, सम्पूर्णमा नमस्ते भन्न चाहेँ। र विशेष गरेर यो वैशाख पूर्णिमाको जानकारी सभा भएको कारणले गर्दाखेरि यहाँहरूले जुन चाहिँ यो यही मार्चको 14, 15, 16मा चाहिँ गैर आवासीय नेपाली सङ्घको 12औँ अन्तर्राष्ट्रिय एकता महाधिवेशनबाट म महिला उपाध्यक्षमा यहाँहरूको साथ सपोर्ट सबैजना विश्वभरिको सबै एनआरएन अभियन्ता लगायतको विशेष गरेर हङकङ बेस एनआरएन अभियन्ता अग्रजहरू र तमु टोइला लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मायाले र यहाँहरूको साथ सपोर्ट माया र विश्वासले म चाहिँ महिला उपाध्यक्षमा चाहिँ निर्विरोध निर्वाचित भएको यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। र पछिल्लो समयमा महाधिवेशन पछाडि सबै पदमा चाहिँ निर्विरोध निर्वाचित भएको यहाँहरू समक्ष जानकारी पनि गराउन चाहन्छु। र तपाईँको दुईटा अध्यक्ष डाक्टर बद्री केसी 11औँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष र महेश श्रेष्ठज्यू अध्यक्ष, निवर्तमान अध्यक्षज्यूहरूको यो एकदमै 2-3 महिनाको यो विशेष गरेर यो एकताको लागि चाहिँ उहाँहरूले जुन दुःख गर्नुभएको थियो, लागिराख्नु भएको थियो, त्यो चाहिँ हामीले सफल पाएको छौँ र महाधिवेशन, एकताको महाधिवेशन चाहिँ सफल भएको छ। र विशेष गरेर यहाँहरू समक्ष अहिले आज यो तमु टोइलाको यो वैशाख पूर्णिमाको जानकारी सभामा यहाँहरूले दिनुभएको माया, सम्मान, बधाईको लागि म सिङ्गो तमु टोइलालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म हङकङ नआइपुग्दै जुन चाहिँ निर्विरोध भनेर चाहिँ घोषणा भइसके पछाडि तमु टोइला हङकङले तमु टोइलाको फेसबुक पेजबाट चाहिँ मलाई जुन बधाई दिनुभएको छ, अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भन्दै मैले अन्य विषयमा धेरै नगइकन आज विशेष वैशाख पूर्णिमाको जानकारी सभा भएको कारणले गर्दा यहाँहरू सबैजनालाई यो बधाई तथा यो सम्मानको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै वैशाख पूर्णिमा कार्यक्रमको जानकारी सभा भव्यताका साथ सफल रहोस् र वैशाख पूर्णिमा कार्यक्रम पनि भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। जय तमु टोइला, जय एनआरएन। Thank you.
धेरै धेरै धन्यवाद राधिका गुरुङ टिका फुपूज्यूलाई। उहाँको कार्यकालको हामी सफलताको पनि कामना गर्दछौँ। आसन ग्रहणको क्रममा हाम्रो ताइक्वान्डो मास्टर आदरणीय व्यक्तित्व देवकाजी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यदि कोही छुट्नु भएको छ भने मलाई नाम उपलब्ध गरिदिनु होला। अब हामी विषय केन्द्रित गरौँ। वैशाख पूर्णिमा तमु टोइला हङकङको स्थापना कालदेखि नै हामीले मनाउँदै आइरहेको वैशाख पूर्णिमा र बुद्ध जयन्तीको विषयमा एकै दिन पर्ने भएको हुनाले थोरै कन्फ्युजनहरू पनि छ। तथापि हामीले मनाउने कार्यक्रम वैशाख पूर्णिमा र वैशाख पूर्णिमामा हाम्रो संस्कृतिमा आधारित लोकोन्मुख सम्भवतः धन्दा लोकोन्मुख रूपमा भइरहेको घाँटो नृत्यलाई हामीले यसपालि पनि निरन्तरता दिने कुराहरू यहाँलाई जानकारी गराउँदै कार्यक्रम सभ्य र भव्य रूपमा मनाउनको लागि यहाँहरू सम्पूर्ण महानुभावहरूको हामीलाई सबै हिसाबले यहाँहरूको साथ र सहयोगको आवश्यकताको अपेक्षा गर्दै मे 3 सन्डेको दिनमा वैशाख पूर्णिमा यहाँहरू समक्ष पस्किने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसपालि मे 3 आगामी नेक्स्ट मन्थको मे 3 तारिकको दिनमा यहाँहरू सबैले त्यो दिनको लागि तमु टोइला हङकङको लागि छुट्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 4 बजीदेखि मे 3मा, मे 3 तारिक हामी सन्डेको दिनमा मे 3 तारिक हामी उक्त कार्यक्रम
सन्डे हो, होलिडे के हो? ए हजुर।
रेस्टुरेन्टको नाम पनि भनिदिनु न, एभरेस्ट।
गर्दैछौँ। हो, रेस्टुरेन्टको नाम एभरेस्ट रेस्टुरेन्ट र एभरेस्ट रेस्टुरेन्टका डाइरेक्टर हाम्रो विक्रमज्यू यहीँ हुनुहुन्छ। यो अवसरमा यो अवसरमा हामी उहाँलाई शुभकामना व्यक्त गर्दै उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँ र उहाँको टिमलाई हामी एउटा खादाद्वारा हामी पनि उहाँलाई सम्मान पनि गर्न चाहन्छौँ। विक्रम गुरुज्यूलाई हामी सम्मान पनि गर्न चाहन्छौँ यो अवसरमा। र उहाँ र उहाँको टिमले
स्क्रिप्ट नै नभएको कुरा कसरी आयो यहाँनिर?
उहाँ र उहाँको टिमले हाम्रो कार्यक्रमको लागि विशेष एभरेस्ट रेस्टुरेन्ट, उहाँ र उहाँको टिमले हामीलाई समय र सहुलियत रूपमा हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँ र उहाँको टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Wish you all the best. नेपालीको मुख्य आकर्षणमा हुनुहुन्छ। धेरै पछि हामी पहिला पहिला हाम्रो पालाको ब्रोसिस ब्याङ्कको दिपु गुरुङज्यू मुख्य आकर्षणको रूपमा हुनुहुन्छ। दिपु गुरुङज्यू र हाम्रो स्थानीय कलाकारहरू यङ जेन्जी बाबुहरू अशान्त गुरुङ र साजन गुरुङ आउनुभएको छैन? अशान्त गुरुङ र साजन गुरुङ उहाँहरू हङकङको लोकल कलाकार हुनुहुन्छ। यस्तै हाम्रो सदाबहार हाम्रो कलाकार साथी मनोज गुरुङज्यूको विशेष प्रस्तुति रहनेछ। साथसाथै घाटो त हाम्रो मेन आकर्षण नै भइहाल्यो, घाटो हुनेछ। स्थानीय कलाकारहरूको कुराहरू यसमा हामीले विभिन्न विषयमा छलफल पनि गऱ्यौँ र यसपालि हामी स्थानीय कलाकारहरूलाई सकेसम्म समेट्नेछौँ। तर स्थानीय कलाकारहरूको यदि कोही इन्ट्रेस्ट इच्छुक हुनुहुन्छ भने हामीलाई पहिले नाम उपलब्ध गराइदिनु होला। गत सालको कार्यक्रममा अलिकति हामीमा अलिकति कन्फ्युजन रह्यो। योपालि हामीले जानकारी सभा मार्फत क्लियर गर्न चाहन्छौँ। औपचारिक कार्यक्रमभन्दा पहिले नै शून्य समय र अरू अरू समय पनि हामी मिलाएर औपचारिक कार्यक्रमभन्दा पहिलै त्यो 3 तारिकको औपचारिक कार्यक्रमभन्दा पहिल्यै अथवा पछाडि मिलाएर हङकङका हाम्रो महानुभावहरूलाई सकेसम्म धेरैभन्दा धेरै मनोरञ्जन दिने हिसाबले शून्य समयको प्रयोग गरेर अथवा पछाडि हामी स्थानीय कलाकारहरूको पनि हामीले सकेसम्म बढीभन्दा बढी सो राख्नेछौँ। कृपया हामीलाई कार्यक्रमको दिनभन्दा अगाडि नै हामीलाई नाम उपलब्ध गराइदिनु हुन अनुरोध गर्न चाहन्छु र यो विषयमा प्रकाश पारिदिनु हुन तमु हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवजी। सर्वप्रथम त वैशाख पूर्णिमा जानकारी सभामा पाल्नुहुने संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष र संरक्षकजीहरू र सम्पूर्ण सल्लाहकारज्यूहरू लगायत एक पृष्ठमा विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधि अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र तमुटीहरूलाई माया गरेर यस्तो व्यस्त समय पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु सम्पूर्ण हङकङवासी तमु बन्धुहरूमा मेरो व्यक्तिगत तर्फबाट र तमुटीहरूको तर्फबाट हृदय धेरै धेरै स्वागत र धन्यवाद टक्राउन चाहन्छु। र वैशाख पूर्णिमा भन्ने बित्तिकै तमुटीहरूले प्रत्येक वर्ष मनाउँदै आएको चाड हो। यो हाम्रो तमुहरूको एकदम मार्मिक चाडमा गनिन्छ, यो पनि लोसार जस्तै। र जानकारी सभा भन्ने बित्तिकै हामी तमुहरूले के गर्न लाग्छ, के गर्न र एउटा कलाकार के छ, के गर्न खोज्छ भन्ने कुरो जानकारी दिनको लागि मात्रै यो जानकारी सभा गरेको हो। र यस्तो व्यस्त समय पनि हजुर आइदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि धेरै कार्यक्रम थियो हङकङमा आज र पनि हजुर त्यसमा पनि साँची ल्याएर यहाँ पालिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिलाको वर्षहरूमा चाहिँ वैशाख पूर्णिमा सेम त्यस्तै हो, त्यति फरक छैन। एउटा घाँटो कार्यक्रम हुन्छ र नेपालबाट कलाकार अहिले ल्याएको छैन हामीले। एउटा धेरै कलाकारहरू छ गुरुङहरू, तर दोहोऱ्याइ तेह्राइकन नल्याऊँ भनेर एउटा ब्रोसिस ब्यान्डको दिपु गुरुङ मेन भोकलिस्ट उसलाई ल्याउने भएको छ र हङकङको स्थानीय कलाकार लगायत अनि मनोज गुरुङ, उनीहरू सबैलाई यहाँ पम्पलेट पनि सायद अहिले हजुरले देख्नुहुन्छ। र म के जानकारी गराउन चाहन्छु भने अब लोकेसन सचिवजीले भनिसक्नुभएको छ, हाम्रो एभरेस्ट सायद अहिलेको न्यू भेन्यू सबैलाई थाहै छ। मे 3 को दिनमा हो, 4 बजे कार्यक्रम चाहिँ 4 बजे स्टार्ट हुन्छ। सकभर समयमा आइदिनु होला। र हजुर हामी मात्र नभएर एउटा तमुहरूको एउटा चाड भएपछि हजुर हामी मात्र होइन, हजुर हामी त जहिले पनि भेट भइरहेको छ। हाम्रो एउटा सन्तानलाई एउटा तमुको बारेमा एउटा चिनाउने कार्यक्रम, एउटा घाँटो जस्तो नाच कति हाम्रो बच्चाले देखेको नै हुँदैन, बुझेको नै हुँदैन। त्यो कुराहरू चिनाउन र बुझाउन र तमु एउटा संस्कार के हो भने चिनाउनको लागि त्यो सकभर हजुर हामीमा त जहिले पनि, तर हाम्रो छोरा छोरी नाता नातिनी के के छ सबलाई ल्याएर हाम्रो परम्परा के हो भन्ने एउटा देखाम बुझाम। र यो कुरा हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, सकभर हजुर मात्रै नाम कि फ्यामिलीसहित सबै उपस्थित भइदिनु होला। र भोलि सबैको काम छ, काममा जानुपर्छ सबै होइन, समय पनि धेरै ढिलो भइसकेको छ। र जानकारी सभा भन्ने बित्तिकै कति मान्छेले पैसै उठाउने यो खास त्यो पैसै उठाउने मात्रै कुरा यो होइन। हजुर हाम्रो भेटघाट हुन्छ, कुराकानी हुन्छ, एउटा राम्रो नराम्रो एउटा तमुको बारेमा एउटा कुरा छलफल हुन्छ। र हाम्रो तमुलाई के, तमुहरू किन विभाजन भइरहेछ, किन के भइरहेछ भन्ने कुरो कति कुरो संस्थाहरू यति धेरै भयो कि हङकङमा आजै कार्यक्रम कति धेरै छ, र पनि तमु टोललाई माया गर्ने मान्छेहरू यहीँ छ। हाम्रो निमन्त्रण स्वीकार सबै आउनुभएको छ। त्यसको लागि म फेरि हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो परम्परा के हो भन्ने बित्तिकै यस्तो ठुल्ठुलो चाडपर्वहरूले नै हाम्रो तमु जाति के हो भन्ने कुरो सिकाउँछ, देखाउँछ र बुझाउँछ कि। त्यही भएर हजुर हामी मात्रै भेट हुने होइन कि हाम्रो छोरा छोरी नाता नातिनी के के छ सबलाई पनि यो कार्यक्रममा सहभागी जनाएर आफ्नो परम्परा के छ त्यो कुरा बुझामतिर लागौँ। र हजुरहरूले गर्दा नै तमु टोल यहाँसम्म आएको। नेतृत्व त जो पनि आज म छु, भोलि अर्को हुन्छ, हिजो अस्ति को को थियो, म त एउटा माध्यम मात्रै हो। हजुरहरूको साथ सपोर्ट बिना तमु टोल यहाँसम्म आउने स्थिति थिएन। कति बाधाहरू कति के के थियो यहाँ, यो कुरा हजुरले मैले भन्दा धेरै बुझिनु भएको छ। अहिले आएको भाइ बहिनीहरूले बुझ्दै गएको छ। र यी कुराहरू अरूलाई दोष दिनु भने हामी सुध्रेर जानु पऱ्यो। हाम्रो समाजलाई कसरी हुन्छ, हामीले तमु टोल के हो भन्ने कुरा सत्य साबित भएर हामीले देखाउन सक्नु पऱ्यो। त्यही भएर एउटा रिक्वेस्ट मेरो, हजुर हामी मात्रै जहिले पनि पार्टीमा भेट्ने त्यो मात्र होइन कि हाम्रो छोराछोरी शाखा सन्तानलाई तमु भनेको के हो, हाम्रो परम्परा के थियो भन्ने कुरा बुझाउँ, त्योतिर जाऊँ भन्दै जानकारी सब भन्ने बित्तिकै कति मान्छेहरू तर्सिन्छ। र तमु टोलसँग यो वैशाख पूर्णिमा मनाउने एउटा आफ्नो यति धेरै मान्छेहरूले दुःख गरेर जोडेको संस्था हो यो। पैसा छ यहाँ नभएको होइन, तर सो इच्छाले हजुरले सहयोग गर्न मन लाग्छ गर्नुहोस्, नगर्नुहोस्, तर कार्यक्रममा चाहिँ हजुरहरू उपस्थित भइदिनुहोस्। त्यो मैले एकदम विनम्र दुई हात जोडेर म रिक्वेस्ट गर्न चाहन्छु। र सकभर हाम्रो शाखा सन्तानलाई ल्याएर तमु टोल के हो, गुरुङ जाति के हो भनेर उनीहरूलाई चिनाम, हाम्रो तमुको पहिचान, वेशभूषा र भाषाको बारेमा उनीहरूलाई अलिकति कुराहरू सिकाऊँ भन्न म चाहन्छु। र हामीलाई सहयोग गर्नको लागि यत्तिकै आफ्नो मन धनले यहाँ लमजुङ सेवा समितिले 2000 बोल्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मिन गुरुङले पनि फ्रम स्याङ्जा उसले 1000 बोल्नुभएको छ। सो इच्छाले दिनुभएको उहाँले, हजुरले सो इच्छाले दिन मन लाग्छ दिनुहोस्, दिन मन लाग्छ नदिनुहोस्, केही ठुलो कुरो छैन। तर सकभर कार्यक्रममा आएर त्यो दिनमा 4 बजीबाट सुरु हुन्छ। त्यहाँको डोर चार्ज चाहिँ 350 छ। अनि त्यसमा डिनरसहित त्यहाँ बाजागाजा सबै फ्री, इन्क्लुडिङ लस्सी छ। सकभर हजुर सबै त्यहाँ उपस्थित भएर तमु टोलको शोभा र हाम्रो तमु जातिहरूको वैशाख पूर्णिमा के हो भन्ने कुरो सबैले बुझोस् चिनोस् भन्ने तरिकाले म एउटा रिक्वेस्ट गर्न चाहन्छु। र मेरो तर्फबाट पनि 2000 सो इच्छाले दिन चाहन्छु। र यो हाम्रो निमन्त्रण सबैजना आइदिनु भयो, यसको लागि मेरो व्यक्तित्वको तर्फबाट र तमु टोलको तर्फबाट र यो प्रचार प्रचार गरिदिने सम्पूर्ण मिडिया दाजुभाइलाई मेरो धेरै धेरै धन्यवाद र सकभर त्यो दिन सबै फ्यामिलीसहित आइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै फेरि रमाइलो मे 3 तारिक चाहिँ नि हजुर हामी यति नै हाम्रो शाखा सन्तान सबै भेटेर त्यहाँ रमाइलो गरेर त्यो एउटा ब्रोसिस ब्यान्ड जस हाम्रै पालाको गीत हो, बच्चा सुन्दरी गीत भन्ने कुरो सायद हजुरले सुन्नुभएको थियो कि भएको थिएन, सायद त्यति दिन सुनौँ, त्यति दिन रमाइलो गरौँ भन्दै मेरो यहाँ भोलि सबै काममा जानुपर्ने भएको कारणले गर्दा म मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हाम्रो आमा पनि यहाँ आउनुभएको छ, आइदिनु धेरै धेरै धन्यवाद भन्दै हस् त, जय तमु।
संस्थापक अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, क्याप्टन साहब अगाडि आइदिनु होला। सुरेश गुरुङ, सुरेश दाई, विजय दाई, काजी दाई, पदकुमारी आमा, धरम काका, विश्वास भाइ, गण्यमान्य व्यक्तित्वहरू अगाडि आइदिनु होला। फेलोसिपका उपाध्यक्ष हर्क गुरुङज्यू पनि अगाडि आइदिनु होला।
ल त ल।